भन्नुहोस् मन्त्रीज्यू, भन्नुहोस् मेयर साहब, मग्न यहाँ क्यार्न बोलाउनु भयो भन्नुहोस्।
मैले किन बोलाउँथेँ र? मेरो त कार्यकर्ता हो नि त हो। अनि तैँले कार्यकर्ता भइसकेपछि तैँले काम राम्रो अनि जनताले भनेको कुरा के छन्, गाउँघरमा कस्ता छन् त्यो कुरा भन्नु पर्दै पर्दैन थियो। अनि तँलाई मैले कति ठेक्का बट्टा गरिदिउँला, तँलाई खाना दिउँला, पैसा दिउँला भनेको थिएँ, त्यो भएर मैले बोलाएको, तँलाई माया गरेर बोलाएको। फेरि अर्को चुनावमा मलाई सहयोग गर्लास् भनेर बोलाएको, किन बोलाउँछु मैले?
तपाईँलाई क्यार्न बोलाउनु भयो मग्न?
त्यही त हो नि। अब त्यही गरेर चाहिँ आएर त काम दियो, काम चाहिँ पुरा गर्नु पऱ्यो। काम पुरा भएन, जनताबाट पनि त केही कमजोरी हुनसक्छ नि। एकातिर भन्ने एकातिर जाने कहाँ हुन्छ त्यसरी? भनेको काम गर्नु पऱ्यो, एउटालाई जिम्मा दिने अनि अर्कोलाई जिम्मा अर्कोले दिने। पैसा आउने भएपछि गर्ने, नआउने भए नगर्ने होइन। पैसा आउँछ, हामीले गरिरहेको छौँ, तपाईँको लागि के गर्नुपर्छ ल मैले गर्छु ल, कहाँ के गर्नु पऱ्यो।
विपक्षी जनताहरू चाहिँ हाम्रा विरुद्धमा लागेका छन्, राम्रो काम गर्न खोजे विपक्षीहरूले भड्काएछन्, कमिसन खायो भनेका छन्, कहिले के खायो भनेका छन्, यसलाई भोट दिन्नौ भनेर भनेका छन्। मग्न कम टेन्सन छ यहाँ गाउनु।
मैले सबै कुरा सुनेको छु, जनताले मलाई भनेको छ। अनि चाहिँ तिमीले गएर अस्ति भनेछौ माथि उपल्नु गाउँमा गएर माथि डाँडा साइलासँग कुरा गरेछौ, अब त्यो नेतालाई जिताउने होइन अर्कालाई भोट दिने हो, त्यस्तो कुरा पनि तिमीले भन्ने हो। एउटा कार्यकर्ता भएर मैले तिम्रो लागि के गर्छु भनेको थिइनँ। मैले तिम्रो लागि त्यो पुल सुल छोडिदियो, मैले पैसा दिन्छु, त्यो बाटो छोडिदियो, अहिले पैसा दिन्छु, तिम्रो घरमा ल्याऊ, तिम्रो जोइछोरी पाल, लखालखी पाल, केटाकेटी पाल भनेको थिएँ। मैले सारा जनतालाई भनेको छु, के छ आवश्यकता पर्दैन भने बरु चाहिँ यहाँबाट मैले खाद्यान्न पठाएर भने मैले पाल्छु, विकास हुँदा पनि बरु खानेपिने दिन्छु भनेको थिएँ। माथि गएर मान्छेलाई त्यस्तो भन्यो, माथि डाँडा गएर त्यहाँ भनेछौ, तल चाहिँ गैरा गएर एउटा कुरा गरेछौ। तिमीले धेरै कुरा नगर्नु मेरो विरुद्धमा।
मैले अस्ति तपाईँलाई फोन गर्ने बेला तपाईँले चट्टाचट फोन गर्ने, म मन्त्रालयमा व्यस्त छु, कहाँ प्रधानमन्त्री कार्यालयमा छु, कहिले कहाँ छु भनेर भन्ने। मग्न कम समस्या थियो, पैसाको समस्या, उहाँ साहबले भैँसो पुगाइ लग्छु भन्ने, गाई फुकाइ लग्छु भन्यो। मैले घरेली किन्न उहाँ धौधौ कति गाह्रो गरी मैले पास गरेँ। मेरो समस्या सुन्नुभयो? मग्न कसरी 10 लाखको समस्या थियो।
तिमी त चुनावको बेला, अहिले त होइनौ नि तिमी ठुलो।
क्यार्न होइन, चुनावका लागि मात्रै काम लाग्ने मग्न कुक्रो टट्टु सोच्ने तपाईँहरूले। मैले उहिलेबाट मेरा बाबाजेले पनि त तपाईँहरूको कार्यकर्ता भइन लागे, हामीहरूले पनि तपाईँहरूको कार्यकर्ता भइन लाग्यौँ। जाति भोट हाल्यो भन्यो त्यति हाल्यौँ, जख्न ज्या गर भन्यो त्यति गऱ्यौँ। के गरेका छैनौँ हामीहरूले? घर खेत सारा बन्दगी भए, साहुले छोडेनन्। अहिले ऋण लायो, दशा लायो, कम गाह्रो छ। विरोधीहरूले चाहिँ नि हेपेका छन्, विरोधीहरूले कुरा सिकेका छन्, यो पार्टीलाई भोट दिने होइन, यो पार्टीले राम्रो गरेन भनेर भनेका छन्, कम हेलातुला गरेका छन्। तपाईँ पनि माथि घुम्ने कुर्सीमा बस्न उतै काठमाडौँको काठमाडौँ भाइ बसिराख्नु भएको छ, ठुलो ठाउँमा बस्नु भएको छ, राजधानी भाइ। हामी गाउँमा बस्ने मान्छेलाई हामीलाई थाहा छैन।
हामीले गएर आएन। उसो मैले त्यो पारी घरालाई पनि पैसा दिएँ पोहोर, जोही बिरामी भएछ र तिम्रो पनि लखा बिरामी भयो भन्यो र यहाँ काठमाडौँ आएर मैले चाहिँ पैसा दिएँ,
50,000 दिए हुन्छ।
अनि त्यत्रो पैसा दिएँ, त्यो उपचार गरेँ, सारा विकासमा मैले कति गरेको छु। मैले अबदेखि जति भएको छ मेरो अब आउने चुनावमा मलाई जिताऊ, अबदेखि अर्कै बनाइदिन्छु मैले तिम्रो गाउँ, तिम्रो घर अर्कै बनाइदिन्छु, तिम्रो घर परिवार सारा कार्यकर्ताहरूको विपक्षका कुरा नलाग तिमीहरू। उनीहरूले अनि चाहिँ
मग्न यति गर्ने भए त म मान्छे मार्नु पर्यो कि कखना काट्नु पर्यो कि कोहीका घरमा ढुङ्गा फाल्नु पर्यो कि चिर्को बजङ्गो ठोक्नु पर्यो कि कोहीलाई आगो लगाउनु पर्यो कि म गर्छु।
तिमी जस्तो गरे मैले गर्छु हो, मैले तिम्रो लागि जे पनि गरिदिन्छु, तिमी जहाँसुकै जाऊ विकास निर्माणको कुरा छोडिदेऊ, मैले तिमीलाई चाहिँ पुरै चाहिँ काम दिन्छु, तिमी मेरो लागि एकदम जिन्दाबाद भन, जसरी नि यही नेतालाई जिताउँछु भन।
मलाई त्यति गर्नु पर्यो कि तपाईँले मेरो समस्या।
अर्को पटक होइन, हो बोक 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 गर्नुपर्छ, बोक्नुपर्छ, गर्नुपर्छ, अर्कालाई कुरा नसिक्नु।
झन्डा बोके बोकै छु, एकलव्य भइन लागेको छु, गाउँ गाउँमा मुल्कलाई भनेको छु।
अनि मलाई फेरि पनि भोट दिने खालको वातावरण बनाऊ, तिम्रो लागि तिम्रा जोही छोराछोरी के हेर्नुपर्छ मैले हेर्छु, अनि सारा अरू गाउँकालाई पनि भनिदिन्छु मैले।
मेयरको लागि पनि गरे आउनु, धेरै दुःख गर्नु त गरे आउनु, मेयरमा गरे आउनु, गाउँ गाउँमा गयो हो, सबैलाई गयो, घर घर गयो, जनताहरूलाई चाहिँ उठाए, सुत्या मान्छेलाई उठाए होइन, उठ्या मान्छे चाहिँ दौडाए, यिनले कम दुःख गरे गर्नु त गरे, तर हामीले पनि
मेयरको लागि किन गरिन? तपाईँलाई जिताउन आबद्ध गरेँ।
थोरै पैसा मेयरबाट पनि लैजानु, अनि मैले पनि दिन्छु तिम्रा छोरा।
गरेका छौँ त्यो।
मग्न हेले दिनु भन नि, हेला तुला गर्नु ढेक्नु तपाईँलाई दिया मग्न एक खोरा 50,000 मात्रै हो, त्यतिले मनोबल बढ्छ।
अनि छोरा ऊ अनि त्यो
मलाई 15-20 लाखको ऋण लाग्छ यहाँ,
लखेनी कस्टियो भनेर झाँग्री ल्याउनु लगाएर मेयरले पैसा दिए 500 भन्थ्यो, त्यो पैसा गन्दैनौ।
त्यो रुपियाँले हुन्छ। अलि धेरै अरूले कति दिएका छन् कार्यकर्तालाई?
अब यस्तो गर्दा यस्तो नगरपालिकामा एउटा बजेट आएछ, एउटा बजेट एउटा कुलो बनाउने बजेट आएछ, एउटा कुलो बनाउने, त्यसमा चाहिँ बनाएर गज्याङ गुजुङ गरेर त्यसमा चाहिँ तिमीलाई चाहिँ 8-10 लाख रुपियाँ त्यहाँ कमाउँछौ, त्यहाँ चाहिँ मैले बनाइदिन्छु।
त्यो मग्न उपभोक्ता समितिको अध्यक्ष गराइदिनुहोस् न, म गाउँलाई एकलौटी गराइदिन्छु।
अब त्यहाँ बनाइदिने हो, बनाइदिने त्यो एउटा आएको छ, एउटा योजना परेको छ, त्यो म पुरै बनाइदिन्छु मैले, त्यो तिमीले गर।
मैले सबैलाई भन्ने ल्याएको छु, तल स्थानीयलाई मैले स्थानीय सबैलाई
त्यो गराइदिनु। मेरी सांसदलाई पनि तपाईँले ऊ अयबमा जागिरी गराइदिनु पऱ्यो। मेयर भ्याउ सर किन गराउनु पर्ने मग्न?
अब म जानु, त्यहाँ जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो, अफिसमा जानु पऱ्यो, निवेदन सिवेदन दिनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, भेटघाटै छैन अहिले त।
डन्ठ्याले डन्ठ्याले मग्न
भागा
अहिले
पुल बिपिया मुखी हान्छु भन्यो।
तिमीलाई के गरिरहेको छ भने विपक्षले तिमीलाई उ गरिरहेको छ, यही हो कुल्या हो, सबै यही कुल्याले गर्दाखेरि बिगारिरहेको छ भने चाहिँ कुल्यालाई हात ल्याएपछि यसलाई अर्को चाहिँ चुनावमा हराउन सकिन्छ भनेको छ नि, त्यही भएर तिमी लागेको छौ, सारालाई तिमीले भनेको छौ।
विपक्षले गाउँमा यहाँ टेन्सन दिएका छन् मग्न। हो,
अनि त्यो चाहिँ माथि गएर त्यो उसमा किन भने हो, त्यो चाहिँ नाउली गाउँमा गएर त्यही भनेछौ होइन।
मैले जातिभेदी मेरो चित्त फाटेका मैसँग लागेका मान्छेले तपाईँको चाहिँ कुरा सिक्दैको
अनि लेखा मान्छेलाई गएर लेखेकालाई भन्छौ, जिउलालाई भन्छौ, अलिकति लाज मान्नुपर्छ। एउटा पार्टीमा भएर फेरि अर्कामा प्रवेश गर्न खोज्छन् तिमीलाई होइन।
म कोही गर्दिनँ, पार्टीमा प्रवेश गर्दै गर्दिनँ। म तपाईँलाई छोड्न पनि सक्दिनँ, तपाईँलाई पनि छोड्न सक्दिनँ। तर तपाईँहरूले मग्न हेलातुला गर्नुभएको छ, ढेप्नु भएको छ। म जस्तो इमान्दार कार्यकर्ता पाउन पर्ने। उहिलेबाट 4 पुस्ताको झन्डा बोक्न लाग्यो, एउटैमा हाले आउले भोट।
किन भयो? अनि तिम्रो चाहिँ ऊ ससुराको मितबालाई हामीले वडा अध्यक्ष दिए होइनौ, आफ्ना मान्छे तिम्रा कोही छैनन् र। अनि तिम्रो चाहिँ ऊ भैँसो किने ऊ सान्ज्याको छोरालाई पनि हामीले चाहिँ वडा अध्यक्ष बनाइदिएका छौँ।
उनीहरूले गर्दैन हो, गराउन आएको छ, तर उनीहरूले टेर पुछेर लानन्।
हो अनि हो त्यो बाद तिमी अर्को पटक सुन, म चाहिँ जिउँदो छ भने मलाई बनाऊ, त्यसपछि म छोरालाई भनिदिउँला, हाम्रो छोरो सांसद लखे सांसद भयो भने फेरि यसलाई कुलबारलाई कार्यकर्ता बनाउला मैले भनिदिउँला क्या।
मग्न तपाईँको मान्छे भन्छन्, मग्न तपाईँको मान्छे भन्छन्, तर मग्न आज समाजबाट हेलातुला भएँ क्या म आज। तपाईँ अहिले मन्त्री हुनुहुन्छ, तपाईँ अहिले मेयर हुनुहुन्छ, तपाईँहरू ठाउँमा भए बेला मेरी सानचरीहरूले बेरोजगार भई बस्ने, म तपाईँहरूको झन्डा बोकिने, तपाईँहरूको प्रचार प्रचार गर्दै हिँडेँ। गाउँमा अहिले पनि एकलव्य भई हिँडेँ। साँझ बसे बेला मग्न मान्छेले ढेपे ढुङ्गाले हाने, लौराले हाने, सारा ढेपे मैले उनीहरूसँग एक्लै लडेको छु। दुनियाँलाई ऊ माथि लगेर चन्द्रे भड्किसकेको थियो, त्यखन मैले ठाउँमा ल्याएँ। मुलुक दुनियाँ बलराम हो, बलराम भड्किसकेको थियो, उसलाई मैले ठाउँमा ल्याएँ। सब विरोधीहरूतिर लागिसकेको थिएँ, कुम गरेको छु।
तिमी त यस्तो भयो क्या, तिमी कार्यकर्ता हाम्रो आफ्नै भयो, पहिले हामीसँग लड्या मान्छे भयो, कार्यकर्ता भयो, अरू पुराना मान्छे त्यो अर्का पार्टीका मान्छे अन्त जान्छौँ भन्ला आएर मैले त्यति त्यो अर्कीकी ज्वाइँलाई अयब बनाइदिएँ भने क्या, किनभने अर्को मान्छेलाई पनि चाहियो नि, हाम्रो तिमी मात्रै भएन हुन्छ र अरू पनि चाहियो भनेर विपक्ष पार्टीकालाई पनि मैले ल्याएको छु।
अनि मगना यहाँ अहिलेसम्म कालीमाटीमा यस मन्त्री भएन के अब यसले एउटा लाइनै ल्याउन सकेन, विद्युतै ल्याउन सकेन भनेर भने। तपाईँ अहिले यत्रो ठाउँमा भए बेला तपाईँले कमसेकम एउटा विद्युतको कुरो गर्दै भएपछि कमसेकम त्यहाँका जनता खुसी हुन्थे।
त्यहाँ पोल त्यत्रो पोल फालेको छ खोलामा, त्यो पोल सबै उठाउनु ल्याउन गाड्नुपर्छ भन्नुपर्छ, गाउँका मान्छेलाई सबै भन्नुपर्छ।
गार्ने क्या तपाईँ यहाँको मेयर, तपाईँ मेयर मान्छे हुनुहुन्छ, तपाईँ ल्याउन भएको छ, तर त्यहाँका वार्ड अध्यक्षहरूलाई, त्यहाँका मान्छेलाई, हाम्रो पार्टीका मान्छेलाई भन्नुपर्छ पर्दैन तपाईँलाई फोन गरेन।
त्यहाँ पोल त त्यहाँ फालिरहेको छ नगरपालिकाले ल्याएन। सबैलाई भने कुलबारलाई भन्यो त्यहाँ पोल सोल गाएर भोलिबाट अनि पर्सिबाट लगेर हालिदिउँला भन्ने कुरो भयो।
यहाँ त असफल गराउन अब त सबले खोलामा लड्काइदिएका छन्, कोहीले कहाँ फालेका छन्, कोही ट्रकले तलतिर मिल्काएको छ, कोही ट्र्याक्टरले उता उच्चाउन गराएको छ। खेता डिलोमा बाल्न हुन्छ अर्का खेता गराउनु।
थिएन पहिला बाटो थिएन, बाटो त बनायो नि त कमसेकम, त्यहाँ मेयर भएन, बाटो आयो गाउँ गाउँमा, अरू मोटरसाइकल घर बनाएर जान पाइने भयो, भएको छ क्या, भएको छ त भन्नु।
मोटरसाइकल पनि गतिला मोटरसाइकल ल्याए होलान् गाउँका मान्छेले, त्यसको निगरानी गर्नु छैन, लाइसेन्स छैनन्, केही बिलबुक छैनन्, जो पनि मोटरसाइकल चढ्ने पल्टिएको छ जसले पनि।
हाम्रा कार्यकर्ताले चोरीका मोटरसाइकल ल्यायो नि मैले बचाउँछु, चढुन् तिनीहरूलाई भनेको छु मैले माथिबाट हेरेको छु, त्यो तलबाट होइन। तिनले चोरेर ल्याउँछन्, रुपैयाबाट ल्याउँछन् अथवा त वीरगन्जबाट ल्याउँछन्, जसरी ल्याउँछन् तिनलाई चाहिँ चढ, लाइसेन्स केही चाहिँदैन भनेको छु।
म गाउँपालिकाको साधारण सभामा जान्छु, हाम्रै विरुद्धमा मान्छेले कुरा सिक्छन्, भाषण गर्छन्। यार उपभोक्ता समितिमा कहीँ केही हुन लाग्यो ती जान्छु, ती हाम्रो कुरा सिक्छन्। हामीलाई असफल गराउनलाई कम लागेका छन् विरोधीहरू।
तिनको घर केही काम छैन, अरू काम गर्दैन, उही हाम्रै कुरा मात्रै सिक्छन्, अरू काम छैन।
राति पनि कुरा सिकेका छन्, दिउँसो पनि कुरा सिकेका छन्। मग्न यो कुलियालाई कम हेलातुला गरेका छन्, कम ढेपेका छन्।
राति किन अर्का घर जान्छ र घरै आफ्नो घर बस्दैन, आफ्नो घर बसेर कहिले कुरा गर्छ?
होइन, बाटो त्यही पर्छ, त्यही बाटोबाट कहिले साँझै निक्लिने टाइम पर्छ, कहिले सन्ध्या भए बेला निक्लिने टाइम पर्छ, कहिले दोबारा निक्लिने टाइम पर्छ। बाटो त हेर्नु पऱ्यो नि। मुलुकले चौतारामा बस्ने कुरा सिकेँ आज।
मोटरसाइकलमा बस्न बसेको क्यान सुन्दा आउँदा अब हिँडेर गयो त्यो
मेरो एउटा मोटरसाइकल छैन, एउटा राम्रोसँग केही घर गृहस्थी भन,
त्यो किन्दा कहाँ गयो, त्यो पहिला मेयरमा जित्ने बित्तिकै किन्दा कहाँ गयो त्यो मोटरसाइकल त?
त्यो त सबै बिग्रिन पाङ्रा ठाउँमा काची कोची होइन, बनाउने ठाउँ रहन्छ, ती गोठाभित्र थन्क्याइदिएको छ चल्ल्या पार्ने खोराभित्र
हामीले चाहिँ गर्छौँ, तिमीलाई अबदेखि अर्को चुनावमा मलाई जिताऊ, त्यसपछि तिमीलाई मोटरसाइकल पनि किनिदिन्छु, तिम्रो घर चाहिँ तिम्रो ज्वाइँलाई पनि जागिरी हुन्छ, सबै हुन्छ।
हुन्छ।
अबदेखि चाहिँ तिमी ढुक्क हौ, अबदेखि आजदेखि लाग अब आफ्नो काममा। ल ल
कार्यकर्तालाई ढाँट्न छल्न भन, शोषण दमन गर्न भन। कार्यकर्तालाई खुसी गराएपछि गाउँ बन्छ अनि पार्टी बन्छ, त्यसपछि तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ फेरि मेयर हुनुहुन्छ।
तलबाट गर्ने मैले गरिदिनु भने म गरिदिन्छु, माथिबाट गर्ने त मन्त्रीको कुरो भइजान्छ।
हुन्छ। अब यति आश्वासन पाएपछि म ढुक्क भएँ। अब गाउँमा गएन,
मैले माथिबाट सब काम गर्छु, कार्यकर्ताहरूले आफू काम गर।
मैले फोन गरेँ बेला तपाईँलाई नि फोन उठाउनु, तपाईँलाई नि फोन उठाउनु पऱ्यो।
ल ल मैले नम्बर फेरेको छु, फेरि नम्बर फेरेको छु, कोही कोहीलाई मात्रै दिन्छु मैले, त्यो नम्बर तिमीले लिए।
त्यही गर्नु अब त त्यो बाटो
हुन्छ, अहिले म टिपी लग्ला, तर मैले भनेको काम हुनु पऱ्यो। म जनतालाई मान्छे मारेर हुन्छ कि काटेर हुन्छ कि पोलेर हुन्छ कि लडाएर हुन्छ कि खुसी पारेर हुन्छ कि सुखी दिएर हुन्छ कि दुःख दिएर हुन्छ कि जे गरेर हुन्छ कि कुले हो, कुलियाको बोली हो।
ल तिमी जेल नेल केही गर्नु पर्दैन, तिमीले मैले भने सबै काम गर, तिमीले सर्वसर्वा भयो।
भगवान कसम
ल ल ल ल ल ल ल ल ल
दे, त्यसो भए हात मिलाउँदा कार्यकर्तासँग मन्त्रीले दे। ल हाम्रो आजदेखि यहाँ मिलाउनु साथ तिनवटाको एक जोरो भयो। अब पार्टी पनि बलियो, मन पनि बलियो। तपाईँ पनि मन्त्री ढुक्कै, अब आउने चुनावमा सांसद ढुक्कै, तपाईँ पनि मेयर ढुक्कै, पार्टी पनि ढुक्कै, कुलिया अभियान पनि ढुक्कै हुनु पर्यो है।
ल कार्यकर्ता पनि ढुक्कै। ल।
ल।